सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। म डेभिड फाख्रिन। म तपाईँहरूको माझमा एउटा कुरा सेयर गर्न चाहन्छु। हामी क्रिस्चियन जीवन बिताइसकेपछि कसरी जिउन सिक्नुपर्दछ भनेर। हामी संसारका कुराहरूमा लागिरहेका छौँ कि संसारको कुराहरूमा रमाइरहेका छौँ कि, त्यो कुराहरूलाई चाहिँ हामीले मनन गर्न जरुरी छ। परमेश्वरको जीवित वचनले भन्दछ कि याकुब 4:4 संसारसँगको मित्रता गर्नु भनेको परमेश्वरलाई घृणा गर्नु हो र आफैले आफैलाई परमेश्वरसँग शत्रुता बढाउनु हो भनेर। प्रिय मित्रहरू, संसारका कुराहरूलाई हामीले टाढा राख्न सक्नुपर्दछ, किनकि परमेश्वरको वचनमै त्यही लेखेको छ। हामी संसारको कुराहरूमा रमाउने होइन, परमेश्वरको महिमा गर्न सक्नुपर्दछ, परमेश्वरको उपासनामा आउन सक्नुपर्दछ, हामी परमेश्वरलाई धन्यवादी दिन सक्नुपर्दछ। उहाँ मात्र हुनुहुन्छ एक मात्र परमेश्वर। तपाईँ परमेश्वरलाई चिन्नुहुन्छ भने तपाईँले परमेश्वरको निर्देशन अनुसार हिँड्न जरुरी छ। क्रिस्चियन भएर मात्र हुँदैन, परमेश्वरको त्यो वचन अनुसार पालना गर्न सक्नुपर्दछ। हामी क्रिस्चियन हौँ भन्छौँ, तर ख्रीष्टको जीवन बुझेको हुँदैन, ख्रीष्टको जीवन अनुसार फलो गरेको हुँदैन, ख्रीष्टको निर्देशन अनुसार हामी आफ्नो जीवनलाई धकेलिरहेको छैनौँ। हामी संसारका कुराहरूमा मात्र रमाइरहेका छौँ, यता जाउँ उता जाउँ, पुरै संसारका कुराहरूमा रोमान्टिक गरिरहेका छौँ। प्रिय मित्रहरू, क्रिस्चियन जन भइसकेपछि त्यो कुराहरूबाट हामी टाढा टाढा हुनुपर्दछ। तपाईँ कसैले भन्दछ कि म जन्मैदेखि क्रिस्चियन हो भनेर, तर क्रिस्चियन भएर मात्र हुँदैन, ख्रिस्ट भएर जिउन चाहिँ जरुरी छ। भन्दछ मेरो बुवा पास्टर हुनुहुन्छ, मेरो मम्मी पास्टर नि, मेरो दाई पास्टर, मेरो भाउजू पास्टर नि भन्छन् सबैले, एल्डर डिकनहरू छन् भनेर। तर के तपाईँलाई बुवा आमाले, आफ्नो दाइ भाइले चाहिँ तपाईँलाई स्वर्गमा लग्न सक्नुहुन्छ? सकिँदैन, किनकि स्वर्गमा लग्नलाई चाहिँ परमेश्वर बाहेक कसैले पनि सकिँदैन। त्यो स्वर्गमा प्रवेश गर्नलाई चाहिँ आफैले आफैलाई ख्रिस्टमा आफू नम्र भएर जिउन सक्नुपर्दछ। मत्ती 18:4 पदमा तपाईँ हेर्न सक्नुहुन्छ, जसले यी बालक जस्तै आफैले आफैलाई नम्र तुल्याउँछ त्यही स्वर्गको राज्यमा महान हुनेछ भनेर। साँच्चै नै प्रिय मित्रहरू, हामी यत्रो जवान अवस्थामा, बुढेसकाल अवस्थामा पनि हामीले आफूलाई एकदम बालकको जस्तै नम्र व्यवहार गरेर जिउन सक्नुपर्दछ ख्रिस्टमा। त्यो बालकलाई थाहा हुँदैन के गर्नु ठिक हुन्छ, के गर्न बेठिक हुन्छ भनेर। त्यही बालकको मन जस्तै आफैले आफ्नो मनलाई नम्र तुल्याएर ख्रिस्टको सिद्धान्त अनुसार फलो गर्दै गयो भने हामी अवश्य पनि स्वर्गको राज्यमा प्रवेश गर्न सक्नेछौँ। क्रिस्चियन भएर हामी संसारको कुराहरूमा लाग्ने होइन, हामी मात्र बालकको जस्तै नम्र भएर जिउन सक्नुपर्दछ। संसारका पाप कुराहरूमा लाग्ने होइन, जीवित वचन पढ्न चाहिँ हामीले लाग्नुपर्दछ। बस यहाँहरूको माझमा मैले वचन केही मेरो आफ्नो फिलिङहरू सेयर गर्न पाएँ, मलाई खुसी लाग्यो। फेरि पनि जय मसीह।